नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड एसपेरे च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यस भिडियोमा लोकसेवा आयोगले लिने कुनै पनि इक्जामको एडमिट कार्ड डाउनलोड गर्ने तरिका सिकाउन जाँदैछु है। तपाईले अहिलेसम्म आफ्नो एडमिट कार्ड डाउनलोड गर्न जान्नु भएको छैन भने चाहिँ यो भिडियो हेर्नुहोला। म तपाईलाई चाहिँ यो भिडियोमा लोकसेवा आयोगले लिने कुनै पनि इक्जामको एडमिट कार्ड डाउनलोड गर्ने तरिका सिकाउन जाँदैछु है। तपाईले चाहिँ प्रदेश लोकसेवा आयोगमा फर्म भर्नु भएको छ भने पनि एडमिट कार्ड डाउनलोड गर्ने तरिका यही नै हो है। वेबसाइटमा मात्रै फरक हुन्छ, तपाईले डाउनलोड गर्ने प्रोसेस चाहिँ एउटै हुन्छ है। तपाईले यो भिडियो हेर्नुहोला, यो भिडियो हेरेपछि तपाईले आफ्नो एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ सजिलै। अब चाहिँ म तपाईहरुलाई चाहिँ एडमिट कार्ड डाउनलोड गर्ने तरिका सिकाउन जाँदैछु है। अहिले चाहिँ खरिदारको इक्जाम हुन गइरहेको छ, त्यस कारण चाहिँ म खरिदारको एडमिट कार्ड डाउनलोड गर्छु। तपाईले चाहिँ प्रदेशको एडमिट कार्ड डाउनलोड गर्न चाहनुहुन्छ भने चाहिँ मैले जसरी गर्छु त्यसरी गर्नुहोला, वेबसाइट मात्रै फरक हुन्छ है प्रदेशको। फेरि तपाईले चाहिँ सङ्घको एडमिट कार्ड डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईले चाहिँ आफ्नो मोबाइलमा रहेको कुनै पनि एउटा ब्राउजर खोल्नु होला। तपाईले क्रोम खोल्दा पनि हुन्छ, म चाहिँ क्रोम ब्राउजर खोलेँ। त्यसपछि तपाईले psc.gov.np भनेर सर्च गरिदिनु होला। तपाईले PSC Nepal भनेर सर्च गर्दा पनि हुन्छ, psc.gov.np भनेर तपाईले सर्च गरिदिनु होला। त्यसपछि तपाईले यहाँ अनलाइन एप्लिकेसन भनेको छ, यसमा जानु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ प्रयोगकर्ता नेम स्ल्यास इमेल भनेको छ है। यहाँ चाहिँ तपाईले आफ्नो युजर नेम पनि राख्न सक्नुहुन्छ, तपाईले आफ्नो इमेल पनि राख्न सक्नुहुन्छ। तपाईले चाहिँ यो दुईटा मध्ये एउटा राखेर तपाईले चाहिँ लगइन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यो पासवर्ड भनेको छ, यसमा चाहिँ तपाईले आफ्नो पासवर्ड राखिदिनु होला। तपाईले चाहिँ आफ्नो पासवर्ड बिर्सिनु भएको छ भने, तपाईले पासवर्ड भुल्नुभयो भने यसमा क्लिक गरेर तपाईले आफ्नो पासवर्ड रिसेट गर्न सक्नुहुन्छ है। यहाँ तपाईले आफ्नो इमेल राख्नु होला, त्यसपछि तपाईले पासवर्ड रिसेट गर्न सक्नुहुन्छ है। तपाईले आफ्नो युजर नेम र पासवर्ड राखिसकेपछि बुझाउनुहोस् भने यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईको आइडी चाहिँ लगइन हुन्छ, म चाहिँ यसलाई जुम गरेँ। त्यसपछि तपाईले आफ्नो एडमिट कार्ड डाउनलोड गर्नको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ तीनवटा लाइन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो आवेदन भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सबै आवेदन भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यता क्लिक गर्नुहोला। यहाँ चाहिँ तपाईले अहिलेसम्म दिनुभएको विज्ञापनको विवरण चाहिँ यहाँ सो हुन्छ है। तपाईले कुन डाउनलोड गर्ने हो त्यो अनुसार तपाईले डाउनलोड गर्न सक्नुहुन्छ है। तपाईले डेट हेरेर तपाईले पत्ता लगाउन सक्नुहुन्छ है। यहाँ तपाईको चाहिँ यहाँ धेरै छ भने चाहिँ तपाईलाई चिन्न गाह्रो हुन सक्छ, त्यसको लागि चाहिँ तपाईले यो एउटा मिति पनि हेर्न सक्नुहुन्छ, अर्को चाहिँ तपाईले विज्ञापन नम्बर पनि हेर्न सक्नुहुन्छ है। तपाईको चाहिँ यो म्यासेजमा चाहिँ एप्रुभ भनेर आएपछि तपाईको चाहिँ यहाँ विज्ञापन नम्बर आएको हुन्छ, त्यो विज्ञापन नम्बरबाट पनि तपाईले पत्ता लगाउन सक्नुहुन्छ है। अहिले चाहिँ खरिदारको विज्ञापन नम्बर चाहिँ यही नै हो। खरिदारको चाहिँ यो चैत लास्ट लास्टतिर खुलेको थियो, त्यस कारणले चाहिँ म यो डाउनलोड गरेँ। यो चाहिँ नासुको हो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो माघको महिनातिर खुलेको थियो। म चाहिँ खरिदारको एडमिट कार्ड डाउनलोड गर्न जाँदैछु है। तपाईँले आफ्नो एडमिट कार्ड डाउनलोड गर्नको लागि चाहिँ तपाईँले डाउनलोड एडमिट कार्ड भनेको छ, यसमा क्लिक गर्नु होला है। तपाईँ अर्कोको लागि गर्नु पर्यो यहाँदेखि गर्न सक्नुहुन्छ है, सबैको यही है। तपाईँले चाहिँ डाउनलोड गर्नको लागि तपाईँले डाउनलोड एडमिट कार्ड भनेको छ, यसमा क्लिक गर्नु होला, डाउनलोड गरिदिनु होला। यो भएपछि तपाईँको चाहिँ डाउनलोड हुन्छ, तपाईँले यसलाई यसरी हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यसलाई प्रिन्ट गरेर इक्जाम दिन जान सक्नुहुन्छ। यो चाहिँ सङ्घको भयो। तपाईँले प्रदेश लोकसेवा आयोगको एडमिट कार्ड डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईँले कुन प्रदेशमा आवेदन दिनुभएको छ त्यो प्रदेशको वेबसाइटमा जानुपर्ने हुन्छ। तपाईँले चाहिँ सहिलो तरिका यस्तो छ तपाईँको लागि PSC Karnali भन्नु होला। तपाईँ कर्णालीको डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईँले PSC Karnali भनेर सर्च गरिदिनु होला।
त्यसपछि तपाईँ चाहिँ कर्णालीको वेबसाइटभित्र इन्ट्री गर्नुहोला।
विज्ञापन आउँछ भने तपाईँले क्यान्सल गर्न सक्नुहुन्छ यसरी नोटिफिकेसन। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अनलाइन आवेदन भनेर यसमा जानु होला। त्यसपछि तपाईँले आफ्नो युजर नेम र पासवर्ड राख्न सक्नुहुन्छ है। तपाईँले चाहिँ नाम पनि हेर्नु होला है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश भनेको छ। अर्को चाहिँ तपाईँले बागमतीको डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईँले PSC Bagmati भनेर सर्च गर्ने है। PSC Bagmati भनेर सर्च गर्ने। तपाईँले गण्डकी चाहियो भने तपाईँलाई गण्डकी भनेर PSC Gandaki भनेर सर्च गर्ने। तपाईँलाई कोशीको चाहियो भने तपाईँले PSC Koshi भनेर सर्च गर्ने है। यसरी गर्ने है। तपाईँहरूले चाहिँ यसरी लोकसेवा आयोगको एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ है। आजको भिडियो यति नै। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।